यदि तपाईहरु इमो युजर हुनुहुन्छ र तपाईले इमोमा धेरै साथीहरुसँग च्याटिङ गर्नुहुन्छ भने अब तपाईले आफ्नो मनपसन्द च्याटिङमा पिन गरेर राख्न सक्नुहुनेछ। यदि तपाईले कुनै पनि साथीको म्यासेजमा पिन गर्नुहुन्छ भने तपाईलाई इमोको च्याटिङको अप्सनको सबैभन्दा माथिनिर त्यो म्यासेजलाई देखाइनेछ र तपाईले यदि त्यो म्यासेजमा दोबारा च्याटिङ गर्न चाहनुहुन्छ भने तपाईलाई सबैभन्दा माथि नै त्यो म्यासेजलाई देखाइनेछ र यसरी तपाईले कुनै पनि साथीको च्याटिङमा पिन गरेर आफ्नो इमोको च्याटिङको सबैभन्दा माथिनिर राख्न सक्नुहुनेछ। आज तपाईहरुलाई कसरी कुनै पनि साथीको म्यासेजमा पिन गर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदै आउनुहोस् साथीहरु, कसरी साथीको च्याटिङमा पिन गर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौं। आउनुहोस् सुरु गरौँ। यदि तपाईले इमोमा कुनै पनि साथीको म्यासेजलाई पिन गर्न चाहनुहुन्छ भने अब तपाईले धेरै आसान तरिकाले त्यो साथीको म्यासेजलाई या त्यो साथीको च्याटिङलाई पिन गरेर इमोको सबैभन्दा माथिनिरै राख्न सक्नुहुन्छ। र अब तपाईले आफ्नो इमोको साथीको म्यासेजमा पिन गर्नका लागि तपाईहरुले आफ्नो इमोलाई ओपन गर्नुहोस् र ओपन गरिसकेपछि तपाईले कुनै पनि साथीलाई च्याटिङ गरेको या कल गरेको म्यासेजहरू यहाँनिर च्याट्समा देखाइनेछ। र अब तपाईले जुन साथीको म्यासेजलाई पिन गरेर सबैभन्दा माथि हाइलाइट गर्न चाहनुहुन्छ तपाईले त्यो साथीको म्यासेजलाई यसरी प्रेस गर्नुहोस्। प्रेस गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ पिन टु टप भनेर तपाईलाई यहाँनिर देखाइनेछ। तपाईले सुरुमा दिएको पिनमा क्लिक गर्नुहोस्। अब तपाईले देख्न सक्नुहुन्छ तपाईको त्यो म्यासेज सबैभन्दा माथिनिर गइसकेको छ। यसो गरेर तपाईले कुनै पनि साथीको म्यासेजलाई पिन गरेर आफ्नो इमोको च्याटिङको सबैभन्दा माथिनिर यसरी हाइलाइटको रूपमा राख्न सक्नुहुन्छ, जुन तपाईले देख्न सक्नुहुन्छ पिन म्यासेज भनेर दिएको छ। र अब तपाईले यसो गरेर कुनै पनि साथीको म्यासेजलाई धेरै आसान तरिकाले पिन गरेर आफ्नो इमोको च्याटिङको सबैभन्दा माथिनिर यसरी राख्न सक्नुहुनेछ। र यदि तपाईले यिनी पिन गरेको म्यासेजलाई अनपिन गर्न चाहनुहुन्छ भने तपाईले पुनः त्यही म्यासेजलाई क्लिक गर्नुहोस्। तपाईले देख्न सक्नुहुन्छ अनपिन भनेर दिएको छ, तपाईले यो म्यासेजलाई क्लिक गर्नुहोस्। यसो गरिसकेपछि तपाईले पुनः त्यो म्यासेजलाई अनपिन पनि गर्न सक्नुहुनेछ। यो सेटिङको माध्यमबाट तपाईले कुनै पनि म्यासेजलाई पिन गर्न सक्नुहुन्छ र तपाईले कुनै पनि म्यासेजलाई अनपिन पनि गर्न सक्नुहुनेछ। यो सेटिङको माध्यमबाट तपाईले धेरै आसान तरिकाले कुनै पनि साथीको म्यासेजमा पिन गरेर राख्न सक्नुहुन्छ र तपाईले त्यो साथीको म्यासेजलाई अनपिन पनि गर्न सक्नुहुनेछ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्स्क्राइब नगरेको भए सब्स्क्राइब नै गरिदिनु होला। हस्त धन्यवाद।